हेलो एभ्रिवान, मिनासान कोनिचिवा। यहाँलाई स्वागत छ एजुकेसन कुराको आजको नयाँ भिडियोमा। सो आजको नयाँ भिडियोमा चाहिँ हामी अघिल्लो पटक जेएफटीमा सोधिएको क्वेसनहरू चाहिँ मक टेस्टको रूपमा गर्नेछौँ। हामी चाहिँ अब आजदेखि चाहिँ 12वटा सेट गर्नेछौँ है त, 12वटा सेट। सो त्यही भएर चाहिँ यो 12वटा सेट एकदमै धेरै महत्त्वपूर्ण छ। यो चाहिँ धेरै पटक यो जेएफटी इक्जाममा चाहिँ सोधिरहेको सेटहरू हो है त। त्यही भएर तपाईँले यो 12वटै सेट हेर्नुभयो भने चाहिँ तपाईँलाई जेएफटी इक्जाममा चाहिँ धेरैभन्दा धेरै सहयोग हुनेछ। सो आज चाहिँ हामी सेट 1 देखि सुरु गर्छौँ। सो सेट 1मा चाहिँ हामीले आज पहिला भोक्याबुलरी, खान्जी र ग्रामरको सेक्सन चाहिँ कम्प्लिट गर्छौँ भने त्यसपछि भोलिको दिनमा चाहिँ हामी लिसनिङ र रिडिङहरू गर्नेछौँ है त। सो ध्यान दिनु, सेट चाहिँ एकदमै महत्त्वपूर्ण छ है त। सो आउनुहोस्, ढिला नगरिकन भिडियोमा अघि बढौँ। देवा हाजिमे मास्यो। सो पहिलो रहेको छ यो चाहिँ के हो त, चित्र हेरेर चाहिँ छान्ने के हो भनेर है त। सो मसँगै गर्नु है त तपाईँहरू। यो के को चित्र हो त? यो बसको चित्र हो। सो बसलाई चाहिँ जापानिजमा के भनिन्छ त? बासु भनेर भनिन्छ है त। यो त हामीलाई थाहा नै छ, सो सहज पनि छ। सो के को के हुने भयो त? यो बासु बसको हुने भयो है त। सो यो अरू पनि खान्जीहरू ध्यान दिनु है त। फुने भनेको चाहिँ पानी जहाज है त। कुरुमा भनेको कार हामीलाई थाहा नै छ है त। सो अर्को रहेको छ यो के को खान्जी हो त? ए सरी, यो के हो त? यो आँखा हो। आँखालाई के भनिन्छ जापानिजमा? के भनिन्छ त? मिमी भनिन्छ त। मिमी भनिँदैन, मिमी भनेको के हो त? कान हो। कुरुमा भनेको के हो त? कार हो। त्यसै गरेर अब यसलाई के भनिँदो रहेछ त जापानिजमा? मे भनेर भनिन्छ है त आँखालाई। सो अर्को रहेको छ 3 नम्बरको। यो दुईजना केटी के गरिरहेछ त? पहिला यो माथिको हेर्नु है चित्र, यिनीहरू झगडा गरिरहेछ है त। अब हेरौँ यहाँनिर कुन चाहिँ मिल्छ त, तिनवटा अप्सनमा चाहिँ हामीले छान्नुपर्ने हुन्छ है त। सो तिनवटा अप्सनमा चाहिँ के मिल्छ त? पहिला हेरौँ। ओयोगिमास भनेको के हो त? ओयोगिमास भनेको पौडी खेल्नु। यिनीहरू पौडी खेलिरहेको हो त? होइन नि, त्यही भएर यो मिलेन। त्यसै गरी अर्को रहेको छ बेन्क्यौसिमास, पढ्नु। बेन्क्यौसिमासको अर्थ के हो त? पढ्नु। यिनीहरू पढिरहेको हो त? होइन नि। त्यसै गरी अब लास्ट अप्सन हाम्रो के मिल्ने भयो त? सिकारी मास भनेको के हो त? हप्काउनु अथवा गाली गर्नु, झैँझगडा गर्नु है। सो अर्को रहेको छ यो बच्चा के भइरहेको छ त? यो डुबिरहेको छ, मानौँ यो चाहिँ डुबिरहेको छ है त। सो अब हामीले अब डुबिरहेको बच्चालाई के गर्नु पर्यो त? बचाउनु पर्यो। सो अब के हुने भयो त यसमा हेरौँ है त। सो पहिलो रहेको छ वाराइमास भनेको के हो त? हाँस्नु। यो हाँस्नुको खान्जी, सरी, यो हाँस्नु हो त, चित्रमा बसिरहेको बच्चा हाँसिरहेको छ तर यो डुबिरहेको है त। सो वाराइमास भनेको के हो त? हाँस्नु। मिल्यो यो? मिलेन। त्यसै गरी अर्को रहेको छ नाराइमास भनेको के हो त? नाराइमास भनेको सिक्नु। यो बच्चा सिकिरहेको हो त? होइन नि। त्यसै गरी यसको के हुने भयो त? 3 तासुकी मास हुने भयो है त। तासुकी मास भनेको बचाउनु अथवा मद्दत गर्नु है त। सो अर्को रहेको छ 5 नम्बरको हेरौँ हामी। यो के हो त? यो फिल्म हल छ है त। मायाको यात्रा भन्ने फिल्म चाहिँ चलिरहेको रहेछ है त। हामीले छान्नु पर्यो है त, यहाँनिर चाहिँ खान्जी छ है त। सो पहिलो खान्जी हेरौँ हामी। सो यो के को खान्जी हो त? एइगो। एइगो भनेको के हो त? अङ्ग्रेजी भाषा, इङ्ग्लिस भाषा, इङ्ग्लिस ल्याङ्ग्वेजको खान्जी। यो मिल्यो? मिलेन। त्यसै गरी अर्को रहेको छ यो तलको हेरौँ है त। तलको के को खान्जी हो त? यो गोगो भनेको के हो त? पिएमको खान्जी हो। मिल्यो त? मिलेन। त्यसै गरी अब यो मिल्यो, के मिल्यो त? यो के को खान्जी हो त? एगा भनेको चाहिँ फिल्म हल है त, चलचित्र है त, फिल्म हल होइन चलचित्र। सो अर्को रहेको छ 6 नम्बरमा है त। 6 नम्बरको हेरौँ, पहिला चाहिँ क्वेसन हेर्नु होला है त, अनि त्यसपछि चाहिँ हामी यो एन्सर हेर्छौँ तिनवटामा कुन चाहिँ मिल्छ है त। पहिला हेरौँ चुयोई खाजेगा, यसको अर्थ के भयो त? अब चुयोई खाजेगाको अर्थ के भयो त? ठुलो हावा। के ठुलो हावा चाहिँ अब के हुने भयो त? अब यसमा ठुलो हावा के हुने भयो हेरौँ है त। पहिला छ के को खान्जी हो त यो? सो बेन्क्यौ सिमासो खान्जी हो। यसको अर्थ के हो त? अध्ययन गर्नु। ठुलो हावा चलिरहेको छ, अब अध्ययन गर्नु होइन नि, यो मिलेन। त्यसै गरी अर्को रहेको छ 2 नम्बरमा। सो 2 नम्बरको चाहिँ खान्जी के हो त? के को खान्जी हो त? फुक्कीमास। फुक्कीमास भनेको के हो त? चल्नु, हावा चल्नु। सो के मिल्यो त अब? फुक्कीमास, ठुलो हावा चाहिँ चलिरहेको छ अथवा चल्छ भनेर भनेको है त। सो अर्को रहेको छ 7 नम्बरमा है त। 7 नम्बरको हेर्नु होला। सो मसँगै पढ्नु होला है त। मैले पढ्दाखेरि तपाईँहरू चाहिँ एन्सर छानिसक्नु होला है त, अनि मिल्यो कि मिलेन हेर्नु होला है त। सो अझै पनि भन्दैछु, यो जेएफटी इक्जामको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट छ है त यो 12वटा सेट हामी जुन चाहिँ हामी अब सुरु गर्नेछौँ। सो 7 नम्बरको हेर्नु, योरु ओफुरोनी के हुने भयो त? अब यसमा तिनवटामा छान्नु पऱ्यो है त। पहिला अब यसलाई हामी नेपालीमा उल्टा गरौँ है त। अब यसको अर्थ चाहिँ के हुने भयो त? नेपालीमा उल्टा गर्नु त तपाईँहरू बेलुका बाथटबमा के गर्नुभयो त? तपाईँ अब बेलुका के गर्नुहुन्छ त? यसको हेर्नु त हेर्नु कुन चाहिँ मिल्ने भयो त? हो गुड, फर्स्टको मिल्ने भयो है त। फर्स्टको हाइरिमास, बेलुका चाहिँ ओफुरोमा छिर्छु है त, नुहाउनुको लागि है त। सो अर्को रहेको छ 8 नम्बरको क्वेसन हेरौँ है त। सो 8 नम्बरको क्वेसनमा चाहिँ के भनेको छ त? केवा नानी नानी किरु कारा हायाकु खायते कुदासाई भनेर भनेको छ। यसको अर्थ के हुने भयो त? आज आउने भएकोले चाँडो घर फर्कनुहोस् के। आज आउने भएकोले चाहिँ चाँडै घर फर्कनुहोस्। अब के आउने भएकोले चाहिँ चाँडै घर फर्कनु पर्यो त हामी? सो हेरौँ अब घर, अब यो के को खान्जी हो त? इए भनेको घरको खान्जी हो। अब घर हुने भयो त यहाँनिर बेलुका। अब के भनेको छ त? आज आउने भएकोले चाँडै घर फर्कनुहोस्। अब घर हुन्छ त यहाँ? भएन नि। त्यसै गरी उमी, अब उमी भनेको समुद्र, समुद्र हुन्छ त यहाँनिर? समुद्र आउने भएकोले फर्कनुहोस् हुन्छ? हुँदैन नि। त्यसै गरेर के हुने भयो त यो 1 नम्बरको ताइफु भनेको आँधी बेहेरी है त। सो के हुने भयो त अब? केवा ताइफु किरुकारा हायकु खायत कुदासाई भनेको के हो त? आज आँधी बेरी आउने भएकोले चाँडै घर फर्कनुहोस् हुने भयो है त। सो अर्को रहेको छ 9 नम्बरमा। सो 9 नम्बरको हामी क्वेसन हेरौँ है त। कोनो सुपुनो यासाइवा नानी नानी देश। यसको अर्थ के हो भयो त? यो सुपको तरकारी छ। अब के छ त्यहाँनिर हेरौँ है त। सो पहिलो छ खान्जी, यो के हो त? तानोसी भनेको रमाइलो छ। अब यो सुप चाहिँ रमाइलो छ हुने भयो त? यो सुपको तरकारी रमाइलो छ हुने भयो? हुने भएन नि, त्यही भएर यो मिलेन। त्यसै गरी अर्को रहेको चाहिँ के हो खान्जी हो त यो? मुजुखासी गाह्रो। अब यो के अरे सुपको तरकारी गाह्रो छ हुने भयो? भएन नि, त्यही भएर मिलेन। त्यसै गरी के मिल्ने भयो त यो? यासाई मिल्ने भयो है त। यासाईको अर्थ के हो भयो त? सस्तो। अब के हुने भयो त? कुनो सुपुनो यासाई वा, यासाई वा के हुने भयो त? यासुई देश हुने भयो। यसको अर्थ के भयो त? यो सुपको तरकारी चाहिँ सस्तो छ भनेर भयो है त। सो अर्को रहेको छ 10 नम्बरमा। सो 10 नम्बरको हेरौँ हामी। कोनो नानी नानी नो रेकिन्सी वा युमेई देश। अब यसको अर्थ चाहिँ के हो त? के हो? अब योको इतिहास प्रख्यात छ, योको इतिहास चाहिँ प्रख्यात छ है त। यसको अर्थ योको इतिहास प्रख्यात छ। अब के को इतिहास प्रख्यात छ त हामीले हेर्नु पर्यो। अब यसमा तपाईँहरूले छान्नु पर्यो है त। यसमा कुन हुन्छ छान्नु होला। सो यसमा चाहिँ के हुने भयो त? रेउखान हुने भयो त। रेउखान भनेको के हो त? परम्परागत जापानिज होटेल है त। रेउखान भनेको चाहिँ जापानको चाहिँ परम्परागत जापानिज होटेललाई चाहिँ जापानिजमा रेउखान भनेर भनिन्छ। अब यसको अर्थ हेरौँ हामी बनाएर। कुन हो रेउखान नो के हुने भयो त? रेकिसी वा, रेकिसी वा युमेई देश। अब यसको अर्थ के हो त? यो परम्परागत जापानिज होटेलको इतिहास प्रख्यात छ भनेर भनेको है त। सो अर्को रहेको छ 11 नम्बरमा। सो वातासी वा र्यौरी ओ नानी नानी कोत्तोगा देखिमास। अब यसको अर्थ चाहिँ के हो त? म चाहिँ खाना सक्छु। अब म खाना सक्छु रे के गर्न सक्छु है त। अब हेरौँ हामी। सो यसमा के हुन्छ तपाईँहरू छान्नु होला त। ओ गुड, यसमा के हुने भयो त? 2 नम्बरको हुने भयो। 2 नम्बरको खान्जी के हो त? चुकुरु बनाउनु। अब यसको अर्थ के हो त? म चाहिँ खाना बनाउन सक्छु। वातासी वा रेउरी ओ चुकुरु कोतोगा देखिमास भने के हो त? म चाहिँ खाना बनाउन सक्छु है त। सो अर्को रहेको छ हाम्रो चाहिँ अब फोटो हेरेर चाहिँ छान्ने है त। यसमा चाहिँ तिनवटा हुन्छ। सो यहाँ दुईवटा मात्र भएको छ। सो यो के हो त? यहाँ मान्छेहरू भिडभाड भइरहेको छ है त। सो अब के हुने भयो त यहाँनिर? सिजु खा हुने भयो त, शान्त हो त यो? होइन नि। त्यसै गरी निगियाखा भनेको भिडभाड। सो के हुने भयो त यसमा? निगियाखा हुने भयो है त। सो अर्को रहेको छ 13 नम्बर है त। सो 13 नम्बरमा के छ त पढ्नु त तपाईँहरू। सो 13 नम्बरमा रहेको छ ताकुसान हितोगा कुरुनोदे कुपु गा मोत्ते भनेको यसको अर्थ के हो त? धेरै मानिसहरू आउने हुनाले कपहरू अझै धेरै पर्छ। के पर्छ त हेरौँ है त। अब यसको अर्थ हेरौँ हाम्रो। अब के मिल्छ त यसमा? गोमेनासाई देश, माफ गर्नुहोस्। अझै धेरै मान्छेहरू आउने भएकोले चाहिँ कप अब गोमेनासाई हुने भयो, हुने भएन। त्यसै गरी अब तेत्सुदाई ते इमास हुने भयो त, मद्दत गर्दैछु हुने भयो, हुने भएन। यसै गरी अब के हुने भयो त लास्टमा? हिचु यो देश आवश्यक छ हुने भयो। अब के हुने भयो त यहाँनिर? ताकुसान हितोगा कुरु नोदे कोपुगा मोत्ते हिचु यो देश हुने भयो। यसको अर्थ के हो त? धेरै मानिसहरू आउने हुनाले कपहरू चाहिँ अझै धेरै आवश्यक पर्छ है त। सो अर्को रहेको छ 14। 14को खान्जी के हो त? के होला, के होला खान्जी? यो चाहिँ नाचुको खान्जी भयो है त। अब हेरौँ, नाचुनी साकुरा कौएन्दे नानी नानी ओ सिमास। यसको अर्थ चाहिँ के हो त? गर्मी महिनामा साकुरा पार्कमा गर्छु। अब के गर्छु त यसमा? अब साखा फुटबल गर्छु हुन्छ भएन। त्यसै गरी यो के हुने भयो त? यसको पिकु निकु भनेको चाहिँ पिकनिक गर्छु है त। के हुने भयो त? गर्मी महिनामा चाहिँ साकुरा पार्कमा चाहिँ पिकनिक गर्छु है त। सो अर्को रहेको छ 15 को हेरौँ हामी। सो यो के हो त? गिन्को वा नानी नानी फुबेन्देस। यसको अर्थ के हो त? बैंक असुविधाजनक छ। अब यसमा कुन चाहिँ खान्जी हुने भयो त? तपाईँहरू नै पत्ता लगाउनु है त। यसमा कुन चाहिँ खान्जी हुने भयो त? गुड, एकको खान्जी हुने भयो है त। एकको खान्जी के को खान्जी हो त? तोओई भनेको टाढाको खान्जी हो है त। अब हेरौँ, गिन्को वा तोई फुबेन्देस भनेको के हो त? बैंक टाढा भएकोले असुविधाजनक छ है त। सो अर्को रहेको छ 16 नम्बरमा हेरौँ हामी। वातासिनो इए नो चिखाकुनी किरेइ ना कोएन गा नानी नानी। अब के हुने भयो त? अब यसको अर्थ हेरौँ है त हामी। सो मेरो घरको नजिक एउटा सुन्दर पार्क। अब के हुन्छ त यसमा? हामीलाई थाहा नै छ, आरिमास छ हुने भयो है त। सो अर्को रहेको छ हाम्रो 18 नम्बर है त। यसले भन्छ आनो युबेन केकु ए नानी नानी भनेर भन्छ। यसको अर्थ के हो त? यो हुलाकतिर जान। अब यसमा के हुने भयो हामीले छान्नु पर्यो है त। अनि बीले भन्छ हाई इकिमास्यौ, हुन्छ जाउँ भनेर भन्छ। अब यसमा के हुने भयो त? यसमा नेरुन देशगा भनेको सुन्ने विचार छ तर हुने भयो कि के हुने भयो त? अर्को किताइन देशका आउन मन छ तर हुने भयो कि इकिताइन देशका जान मन छ तर हुने भयो। कुन चाहिँ हुने भयो त यसमा छान्नु होला त। के हुने भयो त यसमा? हाम्रो लास्टको 3 नम्बरको है त, इकिताइन देशका हुने भयो। अब हेरौँ, आनो युबिन केकु ए इकिताइन देशका भनेको के हो त? यो हुलाकतिर जान मन लागेको थियो भनेर भनेको है त। तर सो अनि बीले भन्छ हाई इकिमास्यो, हुन्छ जाउँ भनेर भन्छ है त। त्यही भएर हाम्रो के हुने भयो त? 3 नम्बरको है त। सो अर्को रहेको छ 19 नम्बरमा। 19 नम्बरको हेरौँ अब ए बी है त। यसमा एले भन्छ दाइजुबु देशका, सन्चै हुनुहुन्छ अथवा ठिक छ भनेर सोध्छ एले बीलाई। बीले भन्छ हाई ओनेगाइसिमास, हजुर नि भनेर भन्छ है त। अब यसमा कुन हुने भयो त है त? सो यसले चाहिँ सामान बोकिरहेको छ है त, धेरै सामान बोकिरहेको छ है त। सो यसमा के हुने भयो त? मोची मास्योका, म बोकिदिउँ कि भनेर हुने भयो कि यसले सामान बोकिरहेको छ नि, त्यही भएर म चाहिँ बोकिदिउँ कि हुने भयो कि। अर्को चाहिँ तेचुदाई मास्योका, म मद्दत गरिदिउँ कि हुने भयो कि। गेन्की देशका, सन्चै हुनुहुन्छ हुने भयो। यसमा के हुने भयो त? के हुने भयो त साथीहरू? यसमा मोची मास्योका, म बोकिदिउँ कि, अहिले धेरै सामान बोकिरहेको छ नि, त्यही भएर यो हुने भयो है त। मोची मास्योका, म बोकिदिउँ कि भनेर है त। सो अर्को रहेको छ हाम्रो 20 नम्बरमा। सो सेखाई नि योत्ते नानी नानी सौदेश, संसार अनुसार जस्तो छ अथवा भन्छन् भनेर भनेको है त। अब यसमा के हुने भयो त? ताते रारेता भनेको बनाएको, अर्को रहेको छ कि रारेता भनेको के हो त? काटिएको। अर्को रहेको छ मोरारेता भनेको थुपारिएको। यसमा के हुने भएको त? बनाएको है त। सो सेखाई नि योत्ते ताते रारेता सौदेश हुने भयो त, संसार अनुसार चाहिँ बनाएको छ भनेर हुने भयो है त। सो अर्को रहेको छ के हो त? 21 को है त। सो ध्यान दिनु, यो धेरै आउन सक्छ। 5000 खान्जी ओ, 5000 चाहिँ खान्जी है त। सो 5000 खान्जी ओ नानी नानी, अब के हुने भयो त? जापानी लिपि है त कान्छी भनेको। सो खाकेरु यौनी नारीमासिता लेख्न सक्ने भए हुने भयो कि, वाकारु यौनी नारीमासिता छुट्याउन सक्ने भए हुने भयो कि, देखाकेरु यौनी नारीमासिता बाहिर निस्कन सक्ने भयो। यसमा के भयो त? एकको हुन्छ है त, लेख्न सक्ने भए। 500 खान्जी चाहिँ लेख्न सक्ने भए हुने भयो है त। अर्को रहेको छ लास्ट होला है त, 22 23वटा रहेछ है त। ल 22 हेरौँ हामी। सो 22मा के भनेको छ त? शारदा वा मौ सुकोसी यी खागा देशका भनेको के हो त? यसको अर्थ चाहिँ सलाद अलिकति थपिदिनुहुन्छ कि, थपिदिउँ कि भनेर एले चाहिँ बीलाई सोध्छ है त। अब बीमा चाहिँ अब के हुने भयो त? अब बीले चाहिँ के भन्ने भयो त? देमो मौ ओनाखागा इप्पाई देश, तर मेरो पेट भरिसक्यो। एले भन्छ थोरै खाना अथवा के अरे अलिकति सलाद चाहिँ थपिदिउँ कि भनेर एले भन्छ। बीले चाहिँ अब मेरो पेट भरिसक्यो भनेर भन्छ कि। अर्को छ देमो मो ओनाखागा पेकुदेश भनेको तर मलाई असाध्यै भोक लागिसक्यो भन्छ कि यत्तो चेत्तो अलि अस्वीकार गर्दै भन्छ। के भन्छ त यसमा? गुड, एकको हुन्छ है त। तर मेरो पेट भरिसक्यो भनेर भन्नु पर्यो है त। सो 23 नम्बरको रहेको छ। एले भन्छ मिसातो सान वा गेन्की ज्या आरिमासेन नै। अब यसको अर्थ के हो त? मिसातोजी सन्चो हुनुहुन्न जस्तो छ नि है भनेर सोध्छ है त एले बीलाई। बीले भन्छ, बीले चाहिँ के भन्ने भयो त अब खाउनो इरोनो आँखाको नारी मासिता भनेर भन्छ। यसको अर्थ के हो त? अनुहारको रङ रातो भएको छ भनेर भन्छ है त, भयो अथवा छ भनेर भन्यो। अब यसमा अब एले चाहिँ के भन्ने भयो त त्यो चाहिँ हामीले लेख्नुपर्ने भयो त। अनि बीले भन्छ कोन्दो वा हानासियो सित्ते मिमास भनेर भन्छ। यसको अर्थ के हो त? अर्को पटक कुरा गरेर हेर्नेछु भनेर भन्छ। अनि एले भन्छ ओनेगाई सिमास, हस् हुन्छ कृपया भनेर भन्छ। अब यसमा चाहिँ के हुने भयो त? हामीले के राख्नु पर्यो त यहाँनिर एमा चेत्तो यी देश्यौ अलिकति ठिकै होला नि हुने भयो कि गेन्की देश सन्चै छ हुने भयो कि चेत्तो सिन्पाई देश अलि चिन्ता लागिरहेको छ। यसमा के हुने भयो त? चेत्तो सिन्पाई देश अलिकति चिन्ता लागिरहेको छ। अब अनुहारको रङ अलिकति रातो भयो भने त चिन्ता त लाग्छ नि अवश्य, त्यही भएर के हुने भयो त? चेत्तो सिन्पाई देश हुने भयो त। सो अर्को रहेको छ 24 नम्बरमा है त। अब यो त के को हो त? हामीलाई थाहा नै छ, सजिलो पनि छ। यो बानाना भने केरा है त। बानाना कुदासाई, बनाना चाहिँ लिनुहोस् भनेर एले बीलाई दिन्छ। अनि बीले चाहिँ हाई दौमु आरिगातो गोजाइमास भनेर भन्छ है त। सजिलै छ यो। सो 25मा रहेको छ यो फोटो है त, हेर्नु होला। सो 25मा के छ त? आनु सुमिमासेन कुनो कोतोबा वा नानी नानी देशका भनेर भन्छ है त। यसको अर्थ के हो त? ए माफ गर्नुहोस् यो शब्द तर भनेर भन्यो है त। अनि यसले बीले भन्छ हाई ओसिए मास्योका, हुन्छ म सिकाइदिउँ कि भनेर बीले भन्छ है त। यसमा चाहिँ हामीले छान्नु पर्यो है त। अब के छान्नु पर्यो भन्दा चाहिँ अब आरानाई भनेको चाहिँ नहुने, अनि अर्को रहेको छ वाकारानाई थाहा नभएको अथवा नबुझेको। अब यसमा चाहिँ के हुने भयो त? अर्को खाखा नाई भनेको नलेख्ने। सो यसमा चाहिँ के हुने भयो त? वाखारा नाई भनेको चाहिँ नबुझेको अथवा थाहा नभएको है त। सो हामीले यहाँनिर हालेर हेरौँ। आनो सुमिमासेन कोनो कोतोबा वा वाखारा नाई देश गा भनेको के हो त? अब ए माफ गर्नुहोस् यो शब्द बुझिनँ नि भनेर भनेको है त, बुझिनँ तर भनेर भन्यो। अनि बीले चाहिँ हाई ओसिए मास्यो, हुन्छ म सिकाइदिन्छु भनेर भन्छ है त, सिकाइदिउँ कि भनेर सोध्यो है त। अर्को रहेको छ 26मा है त। 26मा चाहिँ ए र बी छ, हामीले चाहिँ एमा चाहिँ राख्नु पर्यो है त। अब बीले चाहिँ भन्छ इए भनेर भन्छ है त। यसले चाहिँ नेगेटिभ एन्सर दिन्छ भने अब यसले चाहिँ के भन्ने भयो त? गोमेनासाई माफ गर्नुहोस् भन्ने भयो कि सुमिमासेन माफ गर्नुहोस् सुन्नुहोस् त भन्ने भयो कि दाइजुबु भन्ने भयो त। दाइजुबुको अर्थ के हो त? ठिकै छ भन्ने भयो है त। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ गोमेनासाई हुन्छ है त। अब गोमेनासाईको अर्थ के हो त? माफ गर्नुहोस्, सरी भनेर भनेको है त। अब यसमा किन चाहिँ यो हुन्छ भन्दाखेरि यसले चाहिँ केही गल्ती गर्यो अनि यसले चाहिँ अब गल्ती गरेकोमा चाहिँ माफी माग्दै सरी भनेर भन्छ है त। अनि बीले चाहिँ ठिकै छ केही छैन भनेर भनेको है त, इए भनेर। सो त्यही भएर चाहिँ गोमेनासाई हुन्छ है त। सो अर्को रहेको छ 27 नम्बरमा, 20 नम्बर। सो अर्को रहेको छ 27। 27मा अब एले भन्छ कुनो सौजिकी वा यी देश्यो आनो फुगुसी गा ताकुसा नारिमास भनेर सो भन्छ। यसको अर्थ के हो त? यो भ्याकुम क्लिनर एकदम राम्रो छ है, यसमा धेरै विशेषताहरू छन् भनेर एले भन्छ है त। अनि बीले चाहिँ अब भन्छ देमो ओमोइ देशने अनि ओमो खातारा चुखाइ नि कु इदेशने भनेर भन्छ। यसको अर्थ के हो त? तर यो गरुङ्गो छ है भन्दै अनि गरुङ्गो भए पनि प्रयोग गर्न चाहिँ गाह्रो हुन्छ है, गरुङ्गो भयो भने चाहिँ प्रयोग गर्न गाह्रो हुन्छ है भनेर भन्छ। अब यसमा के हुने भयो त? यसमा चाहिँ अब हेर्नु होला है त, 1 2 3, यसमा चाहिँ 3 नम्बरको हुन्छ है त। सौ खामो सिरे मासेन हुन्छ है त। यसको अर्थ के हो त? हो त्यस्तै हुन सक्छ है भनेर हुन्छ है त यसमा। सो आजको लागि चाहिँ भिडियो यति नै भयो, यो एकदमै राम्रोसँग हेर्नु होला। सो अब हामी अर्को भिडियोमा चाहिँ लिसनिङ र रिडिङको भिडियोहरू बनाउँदैछौँ भने चाहिँ अब हाम्रो 12वटामा चाहिँ हामी अब कतिवटा बाँकी भयो त? हाम्रो 11वटा सेट अझै बाँकी नै छ। सो तपाईँहरू पर्खिराख्नु होला। So thank you for watching this video guys. So video कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नबिर्सनु होला है त।